महाधिवेशनको मुखैमा रहेको एमालेमा पार्टीभित्र मात्रै नभएर जनवर्गीय संगठनमा समेत चर्को मतभेद र गुटबन्दी सुरु भएको छ। गत भदौ 23 गतेको जेन्जी प्रदर्शनका क्रममा विद्यार्थीमाथि गोली चलेको भन्दै एमाले निकट भातृ संगठनका अध्यक्ष सुजन कडरियाले सामाजिक सञ्जालबाटै पदबाट राजीनामा दिएको घोषणा गरे। सामाजिक सञ्जालबाट घोषणा गरेका कडरियाको राजीनामा अहिले पनि अनरास्वविको केन्द्रीय कमिटिको बैठक बसेर स्वीकृत गरिएको छैन। नैतिक रूपमा राजीनामा दिएको घोषणा गरेका कडरिया गत कार्तिक 24 गते एमाले सञ्चालन गरेको घरफर्क अभियानबाट आफूले राजीनामा दिए पनि राजीनामा स्वीकृत भइ नसकेकाले पुनः अनेरास्वविको नेतृत्वमा फर्केर काम गर्ने भन्दै अखिलको कार्यालयमा प्रवेश गरे। तर अहिले उनको यो कदमको महासचिव दीपक धामी लगायतको समूहले चर्को विरोध गरेको छ। पार्टीलाई सङ्कटको बेलामा नेतृत्व छाड्ने र अहिले अवस्था सामान्य बनेपछि नेतृत्वमा फर्किन खोजेको भन्दै यसलाई स्वीकार नगर्ने अडान धामीले लिएका छन्।
जुन सङ्कटको बेला चाहिँ साथ दिन पर्ने हो, आन्दोलन उठाउन पर्ने हो, त्यो बेला भएन र अहिले चाहिँ त्यो सहज परिस्थितिमा चाहिँ नमस्कार खानलाई मात्रै आन्दोलनको नेतृत्व हुँदैन। जब सहजतामा नमस्कार खाने अनि अरू बेला असहजतामा चाहिँ फेरि अनि छोडेर हिँड्ने भन्ने चिज चाहिँ त्यो रहँदैन। त्यस्तो व्यक्तिले त्यो अहिले पनि जुन किसिमको चाहिँ नाटक मञ्चन यो भइरहेछ, यो बेठिक छ। यस्तो किसिमका गतिविधिहरूमा चाहिँ लाग्नुहुन्न।
भदौ 23 गते विद्यार्थी सडकमा ढलेको बेला आफूले तत्कालको परिस्थिति अनुसार नैतिकताको आधारमा राजीनामा बुझाएको, तर पार्टीले अहिलेसम्म पनि आधिकारिक रूपमा राजीनामा स्वीकृत नगरेपछि अहिले जिम्मेवारीमा फर्केर काम गर्ने गरी आफू अगाडि बढेको कडरियाको भनाइ छ। आफूले नैतिकता देखाएको विषयलाई कमजोरी मान्ने र प्रहार गर्ने काम भइरहेको उनी गुनासो गर्छन्। एमाले छाडेर अरू नै पार्टीमा पुगेकाहरूलाई समेत घरफर्क अभियान चलाएर भित्राई आफू पनि सोही अनुसार संगठनको पूर्ववत पदमा फर्किएर काम गर्न थालेको कडरियाको दावी छ।
हामीले सामाजिक सञ्जालबाट दिएको राजीनामा सामाजिक सञ्जालबाटै फिर्ता लिइसकेका छौँ 24 गते। त्यसपछि पार्टीका अन्य प्लेटफर्महरूमा पनि धेरै केन्द्रीय कमिटी सदस्यहरूले पनि राजीनामा दिनुभएको थियो। सबैलाई पार्टीले फिर्ता गर्ने आह्वान गरिसकेपछि अनेरास्ववियुको अध्यक्ष पनि त्यही प्रक्रिया अन्तर्गत पार्टीले केन्द्रीय कमिटीको बैठक बस्यो, कुनै निर्णय भयो त्यसबाट बैठकले गर्ने होला नि त निर्णय त। सङ्गठनका केही प्रक्रियाहरू हुन्छन्, विधि हुन्छन्, विधान हुन्छन्। हाम्रो अनेरास्ववियुको पनि आफ्नै विधि पनि छ। अनेरास्ववियुको आन्तरिक जीवनको विषयमा अनेरास्ववियुको आन्तरिक बैठकहरूले नै तय गर्ने हो।
कडरियाले आफू जिम्मेवारीमा फर्किएको बताए तापनि अनेरास्ववियुका महासचिव दीपक धामीले भने भाँजो हालिरहेका छन्। संगठनको लेटर हेड समेत कडरिया र उनका पछि लाग्ने व्यक्तिहरूले कब्जा गरेको आरोप लगाउँदा यसको दुरुपयोग नगर्न समेत धामीले कडरियालाई चेतावनी दिएका छन्।
सङ्गठनमा जुन असहजता र जुन किसिमको अराजकता मचाउने प्रयत्न गरिरहनु भएको छ, यो अब सधैँ यसरी हेरेर बसिराख्ने परिस्थिति हुँदैन, होइन। आज यसो गर्यो केही भएन, अर्को भयो अर्को भएन भन्ने हुँदैन। यो पनि अब एउटा प्रक्रियागत उसमा चाहिँ हामी भएर अहिले ठिकै छ भन्ने किसिमको छ, तर यसरी सधैँ भइराख्ने हो भने अनेरास्ववियुले त्यसरी सहेर बस्दैन र कार्यालयमा पनि अनाधिकृत रूपले प्रवेश गर्ने, तोडफोड गर्ने यस्ता किसिमका गतिविधि भएका छन्। यसमा पनि साथीहरूलाई त्यस्ता गतिविधिमा, त्यस्ता अराजक गतिविधिमा नलाग्नको लागि अनुरोध गर्न चाहन्छु।
यता तत्कालीन परिस्थितिमा विद्यार्थी संगठनका नेताहरूले सडकमा उपस्थिति जनाउन नसक्नुलाई गम्भीर गल्ती भएको कडरिया स्वीकार गर्छन्। विद्यार्थी संगठनहरूको कब्जा हुनुपर्ने सडक किन जेन्जीको कब्जामा पुग्यो भन्ने विषयमा प्रश्न उठाउँदै विद्यार्थीमाथि गोली चलेपछि नैतिकता देखाएको भन्दै उनले आफ्नो राजीनामाको बचाउ गरे।
तर विद्यार्थी ढल्दै गर्दा कुन चाहिँ विद्यार्थी सङ्गठनले नैतिकता देखाउनु पर्दैन आफ्नो त्यो समयमा कि राजीनामा चाहिँ आफूले दिने कि विद्यार्थी सङ्गठन फ्रन्ट लाइनमा आउनुपर्छ। त्यो बेलामा आउन नसक्नु हाम्रो कमजोरी हो, मुद्दाले हामीलाई कमजोर बनाएको थियो, तर त्यसमा घुसपेट हुनसक्छ भनेर हामीले पूर्व अनुमान केही न केही लगाएका थियौँ। त्यसकारण हामीले तात्कालीन अवस्थामा प्रधानमन्त्रीको राजीनामा माग्दा उहाँलाई कमजोर बनाउन सक्छ र तात्कालीन अवस्थामा उहाँ कमजोर हुनुभयो भने राष्ट्र सङ्कटमा पर्न सक्छ भनेर बरु नैतिकताको आधारमा आफैले मार्ग प्रशस्त गरेको हो।
गत जेठ 25 गते सम्पन्न भएको अनेरास्ववियुको 24औं महाधिवेशनमा कडरिया र धामी दुवैजना केपी ओली गुटको नेतृत्व गर्दै निर्वाचनमा अध्यक्ष र महासचिव निर्वाचित भएका थिए। तर महाधिवेशन भएको 3 महिनापछि नै कडरिया र धामी बीच फुट आयो। केही दिन अगाडि गुन्डुमा भएको बेलामा पनि ओलीले अनेरास्ववियुमा उमेर हद लगाएर आफूले गल्ती गरेको भन्दै कडरियालाई अध्यक्ष बनाएकोमा पश्चाताप गरेका थिए। केन्द्रीय समिति बैठकमा जेन्जी भनेर अनेरास्ववियुको अध्यक्ष कडरिया बनाउँदा पार्टीले नोक्सानी मात्रै बेहोर्नु परेको ओलीको तर्क छ। यसले एमालेको विद्यार्थी संगठनमा ओली गुटबाटै निर्वाचित भए पनि अहिले अध्यक्ष र महासचिव बीच आन्तरिक द्वन्द्व बढ्दा यसले बिस्तारै ओली गुटमै फुट आउन थालेको सन्देश गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।